श्लोकमा वर्णन गरिएको छ है। सबैजनाले यो कुरालाई ध्यान दिउँ, श्लोकमा वर्णन गरिएको छ। र अब हामी उयसमा तात्पर्यमा जानुभन्दा अगाडि हामीले चाहिँ अहिले धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट धर्म के हो भन्ने शीर्षकमा अध्ययन गरिरहेका छौँ। धर्म के हो भन्ने शीर्षकमा, धर्म के हो भन्ने शीर्षकको अध्याय भाग 17 अध्ययन गरिरहेका छौँ। आउनुहोस् अब भाग 17मा प्रस्थान गरौँ। प्रेमका 6वटा चिन्हमध्ये यो एउटा हो भनेर रूप गोस्वामीले उपदेशामृतमा 4मा वर्णन गर्नुभएको छ। के के हो त? ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विद्धि प्रतिलक्षणम भनिएको छ। सर्वप्रथम तिमीले आफ्नो प्रेमीलाई केही अर्पण गर्नुपर्दछ र उहाँबाट दिएको स्वीकार गर्नुपर्दछ। यदि तिमीले प्रेमबाट दिएको वस्तु स्वीकार गर्ने तर उहाँलाई केही पनि अर्पण नगर्ने हो भने त्यहाँ प्रेम हुन सक्दैन। त्यसपछि गुह्यम आख्याति पृच्छति अर्थात् तिमीले पनि आफ्नो मनमा कुनै गोप्य कुरा राख्न सकेने छैनौ। त्यसै गरेर तिम्रा प्रेमीले पनि आफ्नो मनमा कुनै गोप्य कुरा राख्न सक्नुहुने छैन। अनि भुङ्क्ते भोजयते चैवको मतलब अर्थात् मानिसले आफ्नो प्रेमीलाई भोज्य पदार्थ अर्पण गर्नुपर्दछ र उहाँबाट पनि प्रदान गरिएको भोज्य पदार्थ ग्रहण गर्नुपर्दछ। जब हामीले यस्ता 6 प्रकारका प्रेम आदान प्रदान गर्ने कार्य भगवान श्री कृष्णसँग कार्य गर्दछौँ अनि हामीमा भगवानप्रतिको शुद्ध प्रेम विकसित हुन्छ। त्यस्तो प्रेम कुनै पनि भौतिक इच्छामा आधारित हुँदैन र त्यो प्रेम अवरोधित हुनुपर्दछ। अवरोधरहित, अवरोधित होइन, अवरोधरहित हुनुपर्दछ भनेर यहाँ वर्णन गर्नुभएको छ श्री रूप गोस्वामीले। आजको लागि यति नै। हामीहरू हजुरमाझ भिडियो प्रस्तुत गरेका छौँ। सबैजनाले भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गर्न नबिर्सिनुहोला र अवश्य नै हजुरले साथ सपोर्ट देखाइराख्नु भएको छ, त्यसरी नै साथ सपोर्ट माया दिइराख्नुहोला। हस्त, हरे कृष्ण। हरे कृष्ण। हजुरमाझ म आज फेरि 17औं दिन उपस्थित भइसकेको छु सानो एकदमै महत्त्वपूर्ण विषय लिएर। आज हामीले धेरै दिनदेखि धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट अध्याय 1 पढिरहेका थियौँ। अध्याय 1 को भाग 17 आज हजुरमाझ म लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि हामी छोटो मिठो कीर्तन गरेर त्यसपछि हामी श्लोकमा प्रस्थान गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनाचारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनाचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनाचारी। यमुना तीरवनाचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे।
हरे राम हरे राम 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 हरे हरे। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा गोपीनाथ गौरानिता जगन्नाथ बलदेव सुभद्रा मैया। जय राधा गोपीनाथ गौरानिता जगन्नाथ बलदेव सुभद्रा जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। जय ओम विश्वनाथ परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन फाउंडर आचार्य श्री भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानंदे हरि हरि बोल। हामी आज फेरि भाग 17 लिएर हजुरमाझ उपस्थित भएका छौँ। त्योभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ र त्योभन्दा अगाडि हजुरमाझमा एउटा सानो निवेदन गर्न चाहन्छु कि हजुरमाझमा धेरै परिस्थितिमाझ पनि उपस्थित भइरहेको छु। कृपया सबैजनाले यो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला भक्त सज्जन वृन्दहरू, र कृपया मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। हरे कृष्ण। अब हामी मङ्गलाचरणतिर प्रस्थान गरौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गोब्राह्मण्येताय च जगत्ताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तवतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरति विषय नमः। नित्यानन्द मां वन्दे कर्णलम्बित कुण्डलं चैतन्य अग्रजरूपेण प्रभृतिकृतभूतलं वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण। हजुर माझमा उपस्थित भइसकेको छु आज भाग 17 लिएर है। अब त्योभन्दा अगाडि हामी श्लोकमा प्रस्थान गरौँ अनि त्यसै भाग 17 को तात्पर्यमा प्रस्थान गर्नेछौँ। हामीले छोड्न त एकदमै छोटो छ, यो पढ्यौँ भने हामीलाई जम्मा 10 मिनट पनि लाग्दैन सक्नको लागि, तर पनि हामीले यसलाई एकदम विश्लेषणात्मक तरिकाले हजुरमाझ प्रस्तुत गर्दैछौँ। त्यसै कारणले केही ढिलाइ भएको छ है, केही ढिलाइ 17 भाग 17 सम्म लम्बिएको छ। सबैजनाले माफ गरिदिनु होला। एकदम विश्लेषणात्मक तरिकाले अध्ययन गर्दै आइरहेका छौँ। हजुरले भाग 16, भाग 1, 2, 3 हेर्न छोड्नु भएको छ। अगाडिका भागहरू पनि युट्युब च्यानल मेरो यही यो च्यानलमा गएर अगाडिका भागहरू पनि हेर्न सक्नुहुन्छ। र अब श्लोकमा प्रस्थान गरौँ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता ययात्मसु प्रसिद्धति। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेम भक्ति निस्वार्थ निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ भनेर श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्याय छैठौँ नम्बर श्लोकमा वर्णन।